मोरङको रंगेली नगरपालिका ७ मा रहेको रंगेली अस्पतालमा डेंगुका बिरामीको संख्या बढ्न थालेको छ। गर्मीयाम सकिनै लाग्दा अस्पतालमा उपचार गराउने बिरामीहरूको रगत परीक्षण गर्दा डेंगुको संक्रमण भएको भेटिन थालेका छन्। 7 दिनदेखि डेंगुको बिरामीको संख्यामा वृद्धि हुन थालेको छ। सो अवधिमा 1.5 दर्जन बढी बिरामी भर्ना भएकोमा 3 जनाको आइसियुमा राखेर उपचार भइरहेको र एकजनालाई विराटनगर रेफर समेत गरिएको र बाँकीको उपचारपछि घर फर्केको अस्पतालकी डाक्टर विनिता यादवले बताइन्।
यहाँ डेङ्गुको बारेमा अब हाम्रो यहाँ थुप्रै केसहरू आइरहेको छन्। यहाँ इमर्जेन्सीदेखि लिएर आइसियुसम्म वार्डसम्म पुरै केसै केसले अब भरिरहेको छ। इमर्जेन्सीमा त झन् केस आएको आइ हुन्छ। आइसियु पनि अचेल हाम्रो अहिले चाहिँ हालमा आजको लिनुहुन्छ भने चाहिँ 3वटा बेड चाहिँ हाम्रो डेङ्गुको रहेछ। आइसियुमा एडमिट भएको 3जना पेसेन्ट, वार्डमा पनि 2-3 जना रहेछ। इमर्जेन्सीमा त आएकै हुन्छ। हिजो राति हालैमा एउटा केस आएर व्हाइट ब्लड सेल होइन डब्लुबिसी घटेर हाम्रो उहाँ विराटनगरतिर रिफर गर्नु परेको रहेछ। उहाँको केसले हामीले धेरै नै डब्लुबिसी होइन हाम्रो सेतो सेलको मात्रा घटेर हामीलाई विराटनगर पठाउनु परेको थियो होइन। त्यस्तो अब क्रिटिकलै छ, हाम्रोमा सबै साधनहरू फेरि छैनन् नि। त्यस्तो केसहरूलाई हामी विराटनगरहरूतिर पठाउने गरेका छौँ। जुन छ हामीले उपचार गर्न सकिने खालको जति छ, जे जति छ त्यतिलाई हामीले यहाँ राखेर उपचार गरेर निको गरेर पनि पठाएका छौँ घर होइन। त्यस्ताहरू पनि छन्।
यसअघि फाटफुटमा रूपमा देखिएको डेंगु एक हप्ता यता 81 बढेका अस्पतालमा उपचारार्थ डाक्टर अपिल खनालले बताए। उनका अनुसार डेंगुबाट बच्न घर परिवारलाई सरसफाई गर्नुपर्ने र सुत्दा झुलको प्रयोग गरेर मात्रै सुत्ने, अनावश्यक रूपमा जथाभावी पानी जम्मा हुन नदिने र बारम्बार ज्वरो आएमा तुरुन्तै अस्पतालमा उपचारका लागि आउन समेत अनुरोध गरेका छन्। अस्पतालमा आउने ज्वरोका बिरामीहरूले रगत परीक्षण गर्दा यो रोग देखिने गरेको ल्याब प्रमुख ललित कुमार यादवले जनाएका छन्।
डेङ्गुको अहिले बिस्तारै पिकअप दिइरहेछ, बढिरहेछ। अब यो 5-10 दिनको दरमियानमा हामीले अलिकति पोजिटिभ केसहरू फाइन्ड आउट भइरहेछ, हामीले रेकर्ड गरिरहेछौँ। यसले गर्दाखेरि अब यसमा के देखाइरहेछ भने डेङ्गुको केस अब बढ्दैछ। अब त्यही अनुसारको अब हाम्रो कम्युनिटीमा पनि हाम्रो जति छन् सेवाग्राहीहरू, उनीहरूले पनि अब डेङ्गु सम्बन्धी कसरी बच्ने त्यो जनचेतनामूलक कुराहरू अब बुझ्नु पर्यो। सरसफाइ अब लामखुट्टेले गर्दाखेरि मेन हुने हो, त्यसलाई कसरी अब उ गर्ने, न्यूनीकरण गर्नेतिर चाहिँ ध्यान दिनुपर्छ। त्यस्तो त छ, हामी कहाँ आउँछ। अब जस्तै अब सुनवर्सीको होइन, धनपाल थानको, रतुवा माईको पनि आउँछ हामी कहाँ, कानी पोखरीको पनि आउँछ, रङ्गेलीको पनि भइगयो। त खास गरी हाम्रो रङ्गेलीमा चाहिँ त्यति खास सुरुमा थिएन, अहिले चाहिँ अलिकति बढ्दैछ। रङ्गेलीमा केसहरू पोजिटिभ देखिन थाल्यो।
सो अस्पतालमा रंगेली नगरपालिका, सुनबर्सी नगरपालिका, धनपालथान गाउँपालिका र रतुवामाई नगरपालिका, कानेपोखरी गाउँपालिका साथै भारतको सीमावर्ती क्षेत्रहरूबाट पनि सो अस्पतालबाट सर्वसाधारणहरूले दैनिकी अस्पतालबाट सेवा समेत लिँदै आइरहेका छन्। यसैबीच डेंगुका बिरामी बढेपछि रंगेली नगरपालिकाले वडा स्तरमा स्वास्थ्यकर्मी परिचालन गरेर सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने नगर प्रमुख दिलीप बगडियाले जानकारी गराए।